होइन, अब यसलाई यो 100 दिनलाई चाहिँ तपाईँको हनीमुन पिरियड पनि भनिन्छ है। त्यो हुँदाखेरि अहिले यो 100 दिनलाई चाहिँ कुन दिशातर्फ सरकार गइरहेको छ भनेर चाहिँ भन्न सकिन्छ, तर आज नै मूल्याङ्कन गर्ने अवस्थामा चाहिँ हामी हुँदैनौँ, किनभने यो त सुरुवाती कदम न हुन्। सुरुवाती कदमले सायद डाइरेक्सन कता गइरहेछ, दिशा कता छ त्यो भन्न सकिन्छ, तर आज नै चाहिँ देश बनेन भन्ने अवस्था पनि होइन। त्यो कारणले चाहिँ यसलाई चाहिँ दिशा देखाउने खालको चाहिँ अवधि भनेर चाहिँ भन्न सकिन्छ होइन। अब भनौँ न 100 चाहिँ वटा चाहिँ उहाँहरूले तोक्नुभयो, अब त्यो 100 नै चाहिँ पुरा गर्न नसक्नु भयो होला, केही पुरा भएको छन्, मेबी 30-40% पुरा भएन, अब सबै त पुरा भएको छैनन्, किनभने उहाँहरूको पनि फर्स्ट टाइम हो सरकारमा आउनु भएको, त्यति साह्रो एक्सपिरियन्स लिएर पनि आउनु भएन भनौँ न। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति काम बाँकी छन्। त्यही मैले भनिहालेँ, यो चाहिँ 100 बुँदालाई हेर्ने भन्दा पनि सायद यो चाहिँ तपाईँको कुन डिरेक्सनमा चाहिँ सरकार गइरहेको छ, राज्य कुन डिरेक्सनमा गइरहेको छ र हाम्रो देश चाहिँ कुन दिशामा गइरहेको छ त्यतिसम्म चाहिँ थाहा पाउन सकिन्छ। अब त्यो एक एक गरेर हेर्न थाल्यो भने 100मा त्यही 30-40 चाहिँ कम्प्लिट भयो होला, तर समय दिउँ उहाँहरूलाई। यो कुरामा थुन्ने अनि सुन्ने भन्ने कुरा त म पनि मान्दिनँ, त्यो ठिक होइन, किनभने भनौँ न राज्यले चाहिँ कसैको चाहिँ इज्जतमाथि खेल्ने जस्तो व्यवसायीहरू समातिने ठिक छ, ठगो भने त समात, तर सुरुमा चाहिँ बोलाएर त्यसपछि चाहिँ कुरा सुनेर अनि त्यसपछि भाग्ने सम्भावना भयो भने थुनेर पूर्वपक्षमा राखेर अथवा त्यस्तो भयो भने चाहिँ थुन्ने हो। तर सिधै हत्कडी ल्याएर चाहिँ इन्भेस्टिगेसनको लागि पनि हत्कडी ल्याएर चाहिँ अनि इन्भेस्टिगेट गर्ने भन्ने कुरा चाहिँ यो अलि हतासिएको जस्तो कुरा भयो। त्यो हुँदाखेरि कसैको पनि यो देशमा चाहिँ इज्जत मर्यादा मर्नु भएन। त्यो कारणले चाहिँ संयम भएर सोचेर सम्झेर र हत्कडी लाउनुभन्दा पहिला चाहिँ कन्सिडर गरेर, किनभने त्यो मान्छेको मैले जिन्दगी पनि बिगार्न सक्छु, कसैलाई बिना चाहिँ सबुत हत्कडी ल्याएर लिएर आउँछु र पछि चाहिँ ऊ निर्दोष साबित भयो भने यसमा चाहिँ राज्य कति चुके जस्तो देखिन्छ। त्यो कारणले गर्दाखेरि कसैको पनि इज्जतका साथ बस्ने अधिकार छ, चाहे त्यो क्रिमिनल होइन कैदी अथवा गुनेगारै भयोस्। त्यही भएर सबै चाहिँ प्रक्रिया पुर्याएर तथ्यमा पुगेर अनि मात्रै हत्कडी लाउने अथवा चाहिँ गिरफ्तार गर्ने जस्तो कुराहरू चाहिँ गर्नुपर्छ। म हाम्रो गृह मन्त्रीपट्टि चाहिँ म पोजिटिभ छु है, एउटा कुरा। त्यसबाहेक उहाँलाई चाहिँ इन्भेस्टिगेट गर्न, उहाँको छानबिन गर्नलाई चाहिँ बनेको समिति चाहिँ यो संसदीय छानबिन समिति हुनुपर्ने थियो, अनि विपक्षीलाई पनि राखेर चाहिँ त्यो त्यस्तो छानबिन समिति हुनुपर्ने थियो। आफ्नै सरकार, आफ्नै मन्त्री र आफ्नै छानबिन समिति, त्यो चाहिँ अलि ठिक भएन। यो ट्रान्सपेरेन्सी जुन चाहिँ पारदर्शिताको चाहिँ कुरा हामीले सुनेका थियौँ, जुन चाहिँ हाम्रो देशलाई चाहिएको पनि थियो, यो हाम्रो सरकारले नै चाहिँ गरेन भने अलि त्यो भनौँ न उहाँहरूको कुरा अनुसार उहाँहरू नहिँडेको हुन्छ। त्यो कारणले यसलाई निष्पक्ष बनाउन, कसैले भन्नलाई बाटो नदिन, कति पुराना दलहरूका मान्छेहरू त भनौँ न उनीहरूलाई एउटा चाहिँ खाली स्पेस चाहिएको छ कि यहाँ यिनीहरूले गरेनन्, यिनीहरू खतम हुन् भन्नलाई एउटा स्पेस चाहिएको छ। त्यो कारणले स्पेसै नदिउँ अनि बोल्नलाई ठाउँ नदिउँ। त्यसको लागि त्यतिखेर हाम्रो पूर्व अहिलेको तत्कालीन गृहमन्त्रीज्यू सुधन गुरुङको चाहिँ छानबिन गर्नलाई संसदीय समिति चाहिँ भन्नुपर्ने थियो, तर बन्यो चाहिँ उहाँहरूकै चाहिँ आफ्नै आफ्नै मान्छे राखेर चाहिँ समिति बन्यो। त्यस कारणले ट्रान्सपेरेन्सी जुन पारदर्शिता भने यतिखेर चाहिँ देखिएन। उहाँको नियत मलाई ठिक लाग्छ, सुधन गुरुङज्यूको नियत मेरो हिसाबमा उहाँको नियत ठिक छ, म उहाँप्रति चाहिँ पोजिटिभ पनि छु, तर कानुनमा उहाँ फितलो हुनुभयो, त्यो चाहिँ अलिकति सच्याउनु पर्नेछ, नत्र भने म गृहमन्त्रीप्रति चाहिँ पोजिटिभै छु, अलिकति फितलो हुनु भएन। होइन, राज्य चलाउने एकदम धेरै कम्प्लेक्स काम हो, धेरै कुरा गर्नुपर्छ, कूटनीति मिलाउनेदेखि लिएर वैदेशिक सम्बन्धदेखि लिएर घरेलु चाहिँ समस्यादेखि लिएर हरेक दिन नयाँ एउटा समस्या आइरहेछ भनेपछि चाहिँ प्रधानमन्त्री जस्तो मान्छे त व्यस्तै हुनुहुन्छ, अथवा सरकार पनि भनौँ न अहिले चाहिँ त्यति साह्रो पहिलाको एक्सपिरियन्स नभएको भएर उहाँहरूलाई सिक्नलाई पनि कति टाइम लाग्छ। त्यो कारणले 46 सालसम्म फाइल त अब खोल्न सकिन्छ, तर भनौँ न आजको भोलि चाहिँ खोल्न सकिन्छ जस्तो मलाई लाग्दैन। र चाहिँ धेरै चाहिँ यो फाइलै खोल्ने भनौँ न अब 46 भनेपछि अब why not चाहिँ 2007 सालसम्मको कुरा आउला। त्यो हुँदाखेरि चाहिँ आजको दिनको चाहिँ मुख्य यो देशलाई चाहिएको भनेको चाहिँ गरी खान पाउने जनताले वातावरण हो। त्यो कारणले फाइल खोल्नु साइमल्टेनियसली खोल्नु, तर धेरै एफर्ट चाहिँ पुराना कुराहरू कोट्याउने भन्दा पनि अब अगाडि कसरी बढ्ने, जनताले रोजगारी कसरी पाउने, यी कुरामा चाहिँ ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ। अनि यस्तो यो कर बढाउने कुरामा चाहिँ म के भन्छु भन्दाखेरि कि हाम्रो कमाइ राम्रो छ, हामीले चाहिँ न्यूनतम तलब 19,500 तोकिएको छ, तर कतिजनाले चाहिँ 19,500 तलब पाउँछन्। व्यापार व्यवसाय राम्ररी चलिरहेछ, घरेलु उद्योगहरू अथवा घरेलु सानोतिनो व्यापारहरू, एउटा किराना पसल, फार्मेसी यी राम्ररी चलिरहेका छन्। हामीलाई आफ्नो भनौँ न कुनै परिवारले आफ्नो छोराछोरीको चाहिँ फिस तिर्ने बेला आत्तिनु पर्ने छ, हस्पिटल जाँदाखेरि लौ खत्तम, अब कहाँबाट पैसा ल्याउने होला भने त्यो ठुलो टेन्सनको कुरा छ। अब यो हुँदाखेरि कर थपेर कर तिर्ने अवस्थामा हामी छौँ, जनतालाई शास्ति हुने तरिका हो। कर बढाउने कुरामा चाहिँ म पक्षमा छैन, र त्यसको सट्टा अब हाम्रो वैदेशिक चाहिँ तपाईँको भनौँ न ट्रेड डेफिसिट अति धेरै छ, 15 खर्ब छ। त्यो हुँदाखेरि कसरी चाहिँ जनताको चाहिँ आय आर्जन बढाउन सकिन्छ, त्यो बढाएपछि अनि त्यसपछि कर बढाउनुहोस्। तर राज्यले चाहिँ खालि कर मात्र बढाउने, तर सुविधा चाहिँ त्यही पुराना खालकै, इनफ्याक्ट सुविधा नै के नै छ र होइन। त्यो भएर कर चाहिँ स्विजरल्यान्ड जति, तर अनि तपाईँको चाहिँ सुविधा चाहिँ सोमालिया जति, त्यो त मिलेन नि त। त्यो भएर कर बढाउने पक्षमा चाहिँ म छैन, अर्कै तरिका खोज्नु पर्यो चाहिँ देशको आय हुने, देशले को चाहिँ रेभेन्यूको लागि अर्कै तरिका खोज्नु पर्यो, रादर देन कर बढाइ बढाइ चाहिँ जनतालाई धेरै अप्ठ्यारो पार्ने। उहाँहरू अहिले अब नयाँ हुनुहुन्छ है, थोरै समय अझ बढिदिउँ। अब तपाईँले भन्नुभयो जस्तो अवस्था उस्तै छ, तर आशावादी हौँ कि यो अवस्था फेरिन्छ, हस्पिटलमा जानलाई सजिलो हुन्छ, लाइनको समस्या हुँदैन र धेरै कुराहरू चाहिँ प्रशासनिक कुराहरू चाहिँ डिजिटाइज हुन्छ भन्ने आशावादी हौँ, समय दिउँ। होइन, यो कुरामा चाहिँ हेर्नुहोस्, म अब बोल्नै पर्छ भन्ने लोकतन्त्रमा चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई है, जवाबदेहिता चाहिन्छ कि जस्तो लाग्छ है। भनौँ न हामीले त प्रधानमन्त्री निर्वाचित गरेर पठाउँदाखेरि अब कि त पार्टीको सभापतिले बोलिदिनुहुन्छ अथवा चाहिँ परराष्ट्र मन्त्रीले बोलिदिनुहुन्छ प्रधानमन्त्रीको सट्टामा भन्दाखेरि हामीले त एउटा वयस्क मान्छे, जानेको बुझेको मान्छे पो प्रधानमन्त्री निर्वाचित गरेर पठायो। त्यो हुँदाखेरि जवाबदेही हुनलाई उहाँ आफै बोल्न आउनुपर्छ भन्ने कुरा त म मान्छु। अब त्यो बोल्नु चाहिँ पर्ने हो। हेर्नुहोस्, भन्नै पर्दाखेरि भनौँ न मैले प्रधानमन्त्री निर्वाचित गरेर पठाउँदाखेरि त म त सक्षम मान्छे पठाएको छु भन्ने म आश गर्छु नि त। बोल्नु पर्ने हो, बोल्नु भएको छैन। अब त्यसले थोरै लोकतन्त्रमा हानि चाहिँ पार्ला भन्ने मेरो आकलन छ, तर ठिकै छ, हेर्दै जाउँ पोजिटिभमा। त्यो यस्तो, त्यो यदि हो भने पनि प्रधानमन्त्रीले चाहिँ भन्नु हुँदैन त्यस्तो कुरा, मलाई चाहिँ त्यस्तो लाग्छ है। किनभने हामी हेर्नुपर्छ कि जस्तो हामी अमेरिका भइदिए भए हाम्रो कुटनीति त छुट्टीमा गए पनि हामीलाई फरक पर्दैन थियो कि। अमेरिका भने संसारको सबभन्दा शक्तिशाली राष्ट्र, हामी नेपाल भनेको चाहिँ हामीले सुन्दै आएको छौँ दुई चाहिँ ढुङ्गा बिचको तरुल। हाम्रो क्षमता के छ, हामीसँग कति आर्मी छ, हाम्रो नेभल फोर्स छ, हाम्रो मरिन फोर्स छ, अथवा के छ त हामीसँग त्यो सुरक्षा संयन्त्र छ कि टक्कर दिन सक्ने? र यति कमजोर हुँदाखेरि चाहिँ हो हजुर मैले नै मिच्या छु भन्ने अभिव्यक्ति चाहिँ कोहीबाट, सार्वजनिक पद धारण गरेको कोहीबाट आएको यो चाहिँ राष्ट्रघाती कदम हो। इच्छा होला नहोला त्यो आफ्नै ठाउँमा छ, सायद होइन होला उहाँले त्यसरी भन्न खोज्नु भएको, तर त्यो अत्यन्तै चाहिँ राष्ट्रघाती अभिव्यक्ति हो। त्यो चाहिँ ध्यान दिएर बोल्नुपर्ने, सुझबुझ पुर्याएर बोल्नुपर्ने, त्यहाँ चाहिँ अलिकति गल्ती भएकै हो जस्तो लाग्छ मलाई चाहिँ। मेरो त्यस्तो संवाद परामर्श त्यस्तो केही भएन, तर मेरो उहाँहरूलाई शुभकामना छ, राम्रो गर्नुहोस्, हामी समय दिन्छौँ होइन। अब तपाईँको 8-9 महिनामा चाहिँ स्थानीय र प्रादेशिक निर्वाचन आइरहेको छ, त्यतिखेरसम्म उहाँहरूले आफ्नो क्षमता देखाउन पाउनुपर्छ, त्यति बेनिफिट अफ डाउट हामीले दिनैपर्छ। अनि त्यो आएको थियो, तर अब मैले के सोचेँ भन्दाखेरि अब आन्दोलन भयो, म मन्त्री हुनलाई त भएको होइन, अनि त्यो कारणले अब आउँदाखेरि पनि जाने कुरा भएन। निर्वाचन बाहिर हामी किन बस्यौँ भन्दाखेरि सायद निर्वाचनलाई अलि डिले गरेर चाहिँ एउटा वैचारिक छलफल गरेर एउटा रासपा नै बनाएको भए पनि सायद वैचारिक छलफलपछिको रासपामा चाहिँ जिल्ला अधिवेशनमा अथवा चाहिँ भनौँ न वडा अधिवेशनमा चाहिँ कुर्सी फोडाफोड सायद हुँदैन थियो होला। वैचारिक विमर्श चुनाव जितेपछि हुन थाल्यो। कारण हाम्रो कुरा त्यतिखेर पनि के थियो भन्दाखेरि सुरुमा चाहिँ छलफल गरौँ। म एमबिएको विद्यार्थी हुँदाखेरि मैले पढ्दाखेरि चाहिँ के पढ्नु पर्थ्यो भन्दाखेरि तपाईँको ग्रुप फर्मेसनमा चाहिँ धेरै मान्छे एक ठाउँमा आउँछन्, चित्त बुझ्दैन, चित्त नबुझेर एक ठाउँमा जान्छन्, चित्त बुझेर एक ठाउँमा बस्छन्। त्यो दुई चारचोटि यो भइसकेपछि एउटा बलियो वैचारिक रूपमा चाहिँ एउटै दिशामा जाने खालको पार्टी बन्छ। हामीले गर्न खोजेको त्यही हो। हतार भयो, यो चुनाव यसरी नगरौँ, यो कुर्सी फोडाफोडको अवस्थै नआएस् भनेर हो, खासमा पछि फुट्ने ओर्ने टुट्ने अवस्था नआएस् भनेर हो। त्यो भएर हामी चुनावमा जान खोजेनौँ, किनभने तयारी त हुनु पऱ्यो नि त। हतार हतारमा चुनाव जित्यो, लास्टमा गएर पर्फर्म गर्न सकेन भने त हामी पनि आखिरमा चाहिँ धिक्कार होस् भन्ने पात्र बन्छौँ, त्यो बन्नु थिएन। त्यो कारणले गर्दाखेरि अब हामी चाहिँ शुभकामना छ डेफिनेटली। हामी अहिले केमा लागिरहेका छौँ भन्दाखेरि यो आन्दोलनको एउटा मात्र उपलब्धि म मान्छु, त्यो भनेको जनताको मन मस्तिष्कमा चाहिँ पुस्तान्तरण अब युवाहरूले गर्छन्, अब नयाँले गर्छन् भन्ने चाहिँ आयो भन्ने चाहिँ सबभन्दा मुख्य यो आन्दोलनको आउटकम हो जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि हामी यसलाई चाहिँ झनै सशक्त पार्नलाई पुस्तान्तरण अब व्यवहारमा, अहिलेसम्म नेपालीको मन मस्तिष्कमा थियो भने अब व्यवहारमा उतार्नलाई पुरानाहरू अब इरेलेभेन्ट भए, अब पुस्तान्तरण हुनुपर्छ। पुराना पार्टीहरू, पुराना दलहरू आउने कुनै नैतिक धरातलै छैन। अब के गर्न आउनुहुन्छ, हामीले त सबै देखिसक्यौँ त, अब हामीले तपाईँहरूबाट लिने केही छैन। त्यो हुँदाखेरि अब यङ भर्सेस यङ हुनुपर्छ, अब यङ भर्सेस ओल्ड होइन, युवा भर्सेस बुढा होइन, अब युवा भर्सेस युवा हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामी झनै समाजभरि छर्नलाई चाहिँ हामी एउटा नयाँ शक्ति बनाउन चाहिँ सबैलाई प्रोत्साहन गरिरहेछौँ। अब युवा हुनु पऱ्यो नि, अब त हामीले हेरिसक्यौँ। त्यो कारणले पुराना दलले चाहिँ आफ्नो नैतिक धरातल चाहिँ बिर्से छैन। त्यो कारणले नैतिक रूपमा उहाँहरू आउन पनि मिल्दैन, आउँदो चुनावमा आउन पनि सक्नुहुन्न। त्यो कारणले अब हामी नयाँ युवा शक्ति चाहिँ बन्नुपर्छ र युवाहरूले नै देशलाई बाटो देखाउनुपर्छ भन्ने तर्खरमा चाहिँ हामी लागिरहेछौँ। होइन, तपाईँको चाहिँ 182 भनेको चाहिँ ल्यान्डस्लाइड भिक्ट्री हो, यो कसैले अप्रत्याशित जित हो नि। र यो सङ्ख्यामा भनेपछि यहाँबाट के क्लियरली देखियो भन्दाखेरि यो पुस्ताको आन्दोलनले चाहिँ पुराना पुस्ताका पार्टीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ एक तरिकामा हराइदिन सक्यो, चाहनु हुँदैन भन्ने बुझ्यो नि त। अब पुराना आउने सम्भावना भनेको नयाँ बनेनन् भन्ने हो, भनौँ न रासपाकै अभिमत त आउला नि, सबैले उहाँहरूको कुरा चित्त नबुझ्ला। त्यो कारणले अब आउने पुराना पार्टीलाई आउन दिनु हुँदैन, किनभने उहाँहरूसँग चाहिँ त्यो ठुलो ब्यागेज छ। कहिलेकाहीँ चाहिँ सम्बन्ध राख्न खोज्नुभन्दा पनि कहिलेकाहीँ डिभोर्स गर्दै दुई पक्षलाई नै सहज हुन्छ कि। सो पुराना पार्टीहरू पनि अहिले पुरानो पार्टीसँग जनताले डिभोर्स गर्नुपर्ने अवस्था आइसक्यो, अब त्यहाँ मिलापत्र गरेर काम छैन। त्यो कारणले गर्दाखेरि पुरानोहरूलाई चाहिँ एट बे राख्नलाई र नयाँ पुस्ता अथवा नयाँ जेनेरेसनलाई चाहिँ ल अब चाहिँ जिम्मेवारी लिनु पर्यो भनेर चाहिँ उहाँहरूले आउनलाई प्रेरित गर्नलाई हामीले चाहिँ यो युवा शक्ति बनाउनलाई चाहिँ म आफै पनि लागिरहेको छु र म अरूलाई पनि आग्रह गर्छु पुस्तान्तरण चाहिँ होस्। त्यसको लागि चाहिँ सबैजना सङ्गठित भएर नयाँ सोच लिएर, स्वच्छ सोच लिएर चाहिँ एक ठाउँमा आउनुहोस् भन्ने चाहिँ भनौँ मेरो मनोकामना, मेरो चाहना। अब हामीले होपफुल हुनु, हामी चाहिँ राम्रो होस् भन्नु, हामीले आश गर्नु एकदम राम्रो कुरा हेर्नुहोस्, तर के त्यो एक्चुअल रियालिटीमा गर्न सकिन्छ त? उहाँहरूसँग त्यो नैतिक ग्राउन्ड छ त? उहाँहरूलाई नेपाली जनताले पत्याउनु होला त? र हामीले सोचे जस्तो ट्रान्सफर्मेसन के होला त? जस्तो कङ्ग्रेस 2.0 को पनि कुरा आएको थियो, तर के चाहिँ त्यो त्यति साह्रो सुदृढ भएको छ त कङ्ग्रेस? छैन। भनेपछि त्यो आश त मैले पनि गरे हो, मेरो न कुनै म कङ्ग्रेसमा थिएँ न केही हो, मैले आशाको समर्थन दिएको थिएँ, तर त्यो आश अनुसार चाहिँ त्यो सुदृढीकरण भएन। त्यो कारणले म चाहिँ अब यो कुरा मान्न तयार छैन कि पुरानोसँग चाहिँ त्यो विचार छ अथवा स्वच्छता छ अथवा चाहिँ नैतिक धरातल छ अबको चुनावमा चाहिँ बलियो भएर आउनलाई र जनताले पत्याउने पनि ठाउँ छ जस्तो मलाई लाग्दैन। त्यो कारणले कुनै कुराको पनि एउटा सीमित अवधि हुन्छ, सायद पुरानाको अवधि अब सक्यो क्यारे।
हजुर के नयाँ अब दलको तयारीमा हुनुहुन्छ?
हामी नयाँ शक्तिको तयारीमा छौँ, हामी यङ भर्सेस यङ गर्न चाहन्छौँ, अब यङ भर्सेस ओल्ड भएर काम छैन। त्यो कारणले हामी सङ्गठित हुँदैछौँ, वैचारिक बहस गर्दैछौँ होइन। यो त तपाईँको चाहिँ मल्टी पार्टी सिस्टम हो होइन, तपाईँको बहुदलीय व्यवस्था हो। त्यो कारणले एउटा दल भएर हुँदैन, एउटा दलबाट चित्त बुझेन भने अर्को चाहिँ जसलाई चित्त बुझेको छैन, केमा चित्त बुझेन त त्यसको हल दिने पनि दल चाहियो। त्यो कारणले बहुदलीय चाहिँ तपाईँको प्रजातन्त्रमा चाहिँ यो चाहिन्छ, अरू दल, नयाँ दल, राम्रा दल, बलिया दल र धेरै सबै मान्छे चाहिँ मिलेर चाहिँ आउनुपर्छ होइन। हाम्रो संवाद सबसँग हुन्छ। म त एकदम आशावादी र म एकदम पोजिटिभ मान्छे हो है। म कसैलाई पनि सुरुमै जज गर्दिनँ होइन, त्यो चाहिँ पूर्वाग्रह राखेर कोहीसँग बोल्दिनँ। अब भातृ सङ्गठनको चाहिँ नेपालीहरू, हाम्रो साथीहरू चाहिँ के भयो भन्दाखेरि उहाँले कहिले नेसनल पोलिटिक्समा इन्भल्भ पनि हुनु भएन, तर उहाँहरूको अस्तित्व चाहिँ एकाएक सकियो कि किन भन्दाखेरि पुरानै पार्टीको चाहिँ ट्याग भएर सकियो। त्यो कारणले गर्दाखेरि चाहिँ र बुढाहरू जस्तो तपाईँले अस्ति पनि हेर्नुभयो होला, 4-5 जना चाहिँ हाम्रा पूर्व चाहिँ सबैजना लगभग प्रधानमन्त्री बाहेक एकजना महिला बाहेक सबजना हात यसरी उठाएर चाहिँ आउनुभयो। त्यो देख्दाखेरि मलाई एकदमै अचम्म लाग्यो कि उहाँहरूसँग के चाहिँ अब उहाँहरूले के दिनु छ यो देशलाई, बाँकी केही छैन। तर उहाँहरू तैपनि नेतृत्व छोड्न तयार हुनुहुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ डेफिनेटली पुरानो दलका चाहिँ युवा साथीहरूले अर्को बाटो त खोज्नुपर्छ पर्छ जस्तो मलाई लाग्छ, यदि देशलाई चाहिँ नयाँ मुहार दिने हो भने, नयाँ दिशा दिने हो भने। अनि यसलाई चाहिँ के भनौँ भन्दाखेरि कम्युनिजम अथवा समाजवाद भनेको चाहिँ यो हाम्रो माटोमा चाहिँ उब्जिएका विचारधाराहरू होइनन्, माटो सापेक्ष चाहिँ विचारधारा हुनुपर्छ भन्ने म मान्छु। त्यसको लागि अब अहिलेलाई भनिराखौँ एडभान्स डेमोक्रेसी, आधुनिक लोकतन्त्रको बाटोमा हामी जान्छौँ। त्यसबाहेक थप वैचारिक विमर्श बाँकी नै छ, त्यो जुन बेला हुन्छ त्यतिखेर नै कुरा गरौँ। हजुर, धन्यवाद।